हेलो गाइस, फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो नयाँ दिनको नयाँ भ्लगमा। आज हामी जाँदैछौँ पोखरामा रहेको केदारेश्वर मन्दिरमा। त्यहाँ के के छ, के के रहेको छ, त्यहाँ पूजा गर्नको लागि कस्तो छ, तपाईहरुलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुलाई हामी देखाउनेछौँ गाइस। Let's go सबैजना। अहिले हामी यहाँ वसुन्धराको पार्कमा छौँ, फुटबल ग्राउन्ड हो यो चाहिँ। अब यहाँदेखि हामी त्यहाँ मन्दिरमा जाँदैछौँ, हेर्नु होला अन्तिमसम्म गाइज।
यो
के छ,
एकदम बवाल छ है।
कस्तो छ मन्दिर चाहिँ यहाँको?
नेपाल र बिहार, नेपाल भर्सेस बिहारको क्रिकेट म्याच भइरहेको,
क्रिकेट म्याच हुँदैछ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो छ नि मन्दिर यहाँ, के अरे केदारेश्वर मन्दिर?
एकदम दामी। अस्ति नै यहाँ आगो लागि नै भएको थियो एकचोटि।
यहाँ एकचोटि यहाँ डेन्जर आगो लागि भएको थियो। यहाँ मन्दिर छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ परालमा डेन्जर आगो लाएर दमकल दुई तिनवटा दमकल आएर निभाएको थियो, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
चौवा परालको चौवा।
हामी जाँदैछौँ अब।
यो चाहिँ हाम्रो चटपट खाने ठाउँ।
यहाँ चटपट खान आउनुहुन्छ, के अरे आइदिनु होला सबैले अङ्कलकोमा। डेन्जर आग लागेको थियो है अस्ति, डेन्जर हामीले नै निभाएको, तर
अनि हामीले नि हेल्प गरेको थियो।
हेर्न सक्नुहुन्छ यहाँ छ मन्दिर छ, यहाँभित्र चाहिँ केदारेश्वर मन्दिर हो यसको नाम चाहिँ। सबैजना आउनु होला पूजा गर्न, दर्शन गर्न। यहाँ के अरे शुक्रबारतिर आरती नै लाग्छ यहाँ, शुक्रबार हप्ताको एकचोटि।
सधैँ होला नि यार।
सधैँ लाग्छ क्या, हप्ताको एकचोटि, हप्ताको एकचोटि मुला के, शुक्रबार सधैँ लाग्छ क्या यहाँ।
हजुर, हप्तामा एकचोटि सधैँ लाग्छ। यहाँ बोर्ड नै लेखेको छ मन्दिरको।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बुद्धको यहाँ के भन्छ फोटानी छ, हेर्न सक्नुहुन्छ। यहाँ पूजा गर्न आउँछन् मान्छेहरू। यो केदारेश्वर मन्दिर हेर्न सक्नुहुन्छ गाइस। अब यहाँदेखि हामी भित्र जाँदैछौँ, के के छ यहाँ तपाईँहरूलाई देखाउने छु, अन्तिमसम्म हेर्नु होला है।
अगाडिबाट देखाउँ न, यसरी अगाडि अगाडि देखाउँ न, सबैकै अगाडि राउन्ड देखाउँ न, यहाँबाट
हेर्न सक्नुहुन्छ
देखाउँ न सबै।
मन्दिर, हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। यहाँ के अरे बुद्धको छ हाम्रो शान्ति, हेर्न सक्नुहुन्छ। पुरा हेर्नु गाइस, पुरै एकदमै राम्रो छ है, एकदमै धेरै राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो अब हामी यहाँ भित्र आइसक्यौँ, यहाँ तपाईँहरूलाई देखाउने छु सबै। यहाँ तल चाहिँ फेरि तालहरू छ, ताल छ यहाँदेखि हेर्न सक्नुहुन्छ।
स्टप गर।
यता नि गेट छ, हेर्न सक्नुहुन्छ गाइस। यतातिर ताल नि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ ताल छ, यहाँ पुरा पूजा गर्नको लागि यहाँ पुरा यहाँ दियो बाल्छन्। शिवरात्रिको के अरे शिवरात्रिको दिन भन्छु, के अरे आरतीको दिन चाहिँ यहाँ पूजा हुन्छ डेन्जर, हेर्न सक्नुहुन्छ गाइस। सर पारेर हेर्नु होला, यस्तो छ भ्यू यहाँको मन्दिर है गाइस, यो हेर्न सक्नुहुन्छ गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ यहाँ, नागको पनि छ यहाँ, हेर्न सक्नुहुन्छ पुरानो है, हेर्न सक्नुहुन्छ। यहीँ ताल छ यहाँ छेउमा, ए उता पारी जङ्गल नि छ, यता जङ्गल पनि छ, हेर्न सक्नुहुन्छ गाइस तपाईँहरू। एकदमै राम्रो छ मन्दिर चाहिँ यहाँको, बबाल छ जे होस्। आउनु होला सबैजना मन्दिरमा पूजा गर्नको लागि। यता हेर्न सक्नुहुन्छ, यता नि हेर्नुहोस्, पुरा देखाउने छु है तपाईँहरूलाई म है। यहाँबाट टक्क यता चाहिँ गेट भइहाल्यो यो, अनि हेर्न सक्नुहुन्छ त्यहाँ उता हेर्न सक्नुहुन्छ तपाईँहरू, निकै नै राम्रो छ एकदमै, हेर्न सक्नुहुन्छ। परेवाहरू नि यता छन् तपाईँहरू, उता हेर्नुहोस्, यताको भ्यू चाहिँ एकदमै राम्रो छ, मन्दिर नि एकदमै राम्रो बबाल छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ यता नि छ मन्दिर चाहिँ, हेर्न सक्नुहुन्छ गाइस। यता यहाँ बस्नको लागि यता पानीको नि व्यवस्था छ, सबै छ गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पानीको सबै व्यवस्था हेर्न सक्नुहुन्छ।
होइन होला।
खानको लागि पानी पनि छ यता मन्दिरमा, सबै राम्रो छ व्यवस्था, जे होस् ठिकै छ। आउन सक्नुहुन्छ तपाईँहरू। यहाँ वसुन्धराबाट नजिकै हो। अब गाइस हामी अब यहाँ के अरे मन्दिर यहाँ देखाइसक्यौँ। अब यता अगाडि तालतिर पनि देखाउने छु। मन्दिरबाट निस्किसक्यौँ हामी।
त्यहाँ चाहिँ हामीले अस्ति सफा नि गरेको थियौँ एकदम।
यहाँ तालमा हामीले सफा नि गरेको थियौँ अस्ति है, मन्दिर नि सफा गरेको थियौँ।
यो मन्दिर
यो यहाँ पुरा फोहोर थियो, अलि आज सफा जे होस् अस्तिको भन्दा धेरै राम्रो। यतैबाट देखाउने छु तपाईँहरूलाई ताल पनि।
फोहोरहरू चाहिँ यो फेवातालमा चाहिँ कसैले पनि नफालिदिनु होला है।
फोहोर सोहोर यो मन्दिरको छेउछाउमा यो तालको नफालिदिनु होला,
पोखरेली आम दाजुभाइ दिदीबहिनीहरूलाई हामी अपिल गर्न चाहन्छौँ है, फोहोर चाहिँ प्लिज कसैले नि नफालिदिनु होला। यो हाम्रै सन्ततिहरूले हामीले जोगाउनुपर्छ। हामीले एकदम
जोगाउनु पर्छ यार। हेर्न सक्नुहुन्छ गाइस,
इन्डियाबाट आउने अनि यो बिहारीहरूले एकदम फोहोर गर्ने, यहीँ कपडा धुने नि गर्छन्।
फोहोर गर्ने
यसको नि निगरानी गर्न पऱ्यो है महानगरले, एकदम चनाखो भएर।
त्यही भन्न चाहन्छौँ हामी। अब यताबाट हेर्न सक्नुहुन्छ एकदमै राम्रो, यहाँ हेर्न सक्नुहुन्छ ताल एकदमै राम्रो छ। यहाँ बस्नको लागि नि छ यता, हेर्न सक्नुहुन्छ तपाईँहरूले। धेरै राम्रो छ भ्यू जियोस् पोखरा। यता यहाँ चाहिँ यता ड्याम साइड पऱ्यो, उता यता ड्याम साइड हो। अनि यता माछाहरू नि मार्ने गर्छन् मान्छेहरूले, हेर्न सक्नुहुन्छ गाइस। यताबाट हेर्नुहोस् यस्तो छ भ्यू चाहिँ यहाँको, पहाडी जङ्गल। अनि यता माछा पनि मारिरहन्, हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले। यताबाट यता चाहिँ अलिअलि फोहोर छ, त्यही नि पहिलाको भन्दा अलि राम्रो नै छ यता, हेर्न सक्नुहुन्छ गाइस। पुरानो यस्तो हावा चलिरह गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पोखराको ताल चाहिँ यता तपाईँहरूलाई कस्तो लाग्यो अनि मन पर्यो कि नै कमेन्टमा बताउनु होला। सबैजनाले सब्सक्राइब गरिदिनु होला यो च्यानललाई चाहिँ। आजको भ्लग यति नै, बाई।